नागढुङ्गा भएर नौबिसे भएर नगइकन आज चाहिँ सीतापाइला धार्के जाने यो बाटो जाँदैछ। देख्न सक्नुहुन्छ साथीहरूले, बाटो असाध्यै रमणीय छ। के के बोलेछौँ
केही छैन, भोलि म्युट हान्दैछ, म्युट हालेर म्युजिक हाल्दैछ, क्लियर हुन्छ।
है।
अघि वाइटबाट धेरै वाइट भएको छ अघि।
बाइकले आज अलिअलि जिस्काए पनि हामीलाई।
जिस्कायो, आधी जनसङ्ख्यालाई त बोरै बनायो होला।
दरबारको भित्री एरियामा आइपुगेका छौँ। अब यता रहेको छ दरबार, महादेव मन्दिर रहेछ यहाँ चाहिँ। 21वटा बाइकको लाइन चाहिँ मजाले देखियो होला अब यो पुलमा।
लिगलिगकोट ऐतिहासिक ठाउँ भइहाल्यो।
हजुर
नेपालको इतिहासमा सबैले चिन्छ, विश्वमा नि चिन्छ।
हजुर
नेपालको स्थापना अब शिलान्यास द्रब्य शाहले यहाँ पहिला महरहरूको राज्य थियो हैन।
हजुर। मर्निङ साथीहरू, आज 2082 साल वैशाख 12 गते 2072 सालको भुइँचालो आएको ठ्याक्क 10 वर्ष पछाडि पर्यटकीय रमणीय स्थल लिगलिगकोटको भ्रमण गराउँदैछौँ। नागढुङ्गा भएर नौबिसे भएर नगइकन आज चाहिँ सीतापाइला धार्के जाने यो अर्को बाटो गएर हेरौँ न त, एक तपाईँहरूले पनि यो बाटोको बारेमा केही जानकारी राख्नुहुन्छ भन्ने उद्देश्यले यो बाटो जाँदैछ। देख्न सक्नुहुन्छ साथीहरूले, बाटो असाध्यै रमणीय छ। गाडी एकदमै न्यून गुड्ने रहेछ यहाँ। सानसानो एक दुईवटा गाडी र बाइकहरू चाहिँ फाटाफुटो भेट्न सक्नुहुन्छ। अहिले बिहानको 9 बजिसकेको छ। हामीसँग आज 24 जना राइडरहरू हुनुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ गधाले बारी बोक्दैछ इँटा भट्टाको लागि, यो इँटा बोकेर लाँदैछ। सीतापाइला धुनीबेसी हुँदै मुख्य हाइवे भेट्दैछौँ साथीहरू। तपाईँ अगाडि देख्न सक्नुहुन्छ, यो चाहिँ मुख्य हाइवे भेट्यौँ। अब हामी यहाँबाट दायाँतर्फ लाग्दैछौँ। अब भने हामी नौबिसे मुगलिनको बाटो भएर अगाडि बढ्दैछौँ। हामीले यहाँ पानी ब्रेक गऱ्यौँ, त्यसपछि अब हामी यहाँबाट लाग्दैछौँ मुगलिनतर्फ। हामी अब यहाँबाट मुगलिनतर्फको यात्रा अगाडि बढाउँदैछौँ।
हामीहरू अहिले मलेखु बजार आइपुगेका छौँ। माछाको लागि विशेष परिचित ठाउँ। दुईजना साथीहरूको बाइक बिग्रेर सँगै बिग्रियो, एकैचोटि स्टार्ट नहुने प्रब्लम भयो, त्यही कारणले लोड गरेर धादिङ बेसीको सोरुममा पठाउँदैछौँ। अब यहाँबाट हामी बायाँतिर लिन्छौँ होला, दाहिनेतिर त पक्कै होइन होला। अब हामी लाग्दैछौँ नेपालको ऐतिहासिक ठाउँ गोर्खा। हाम्रा साथीहरू हामीलाई यहाँ पर्खेर बसेका रहेछन्। अब हामी गोर्खा बजारको नजिकतिर पुग्दैछौँ। यो पर देख्न सक्नुहुन्छ तपाईँहरूले गोर्खा बजार, यो पर। बजार आएपछि त जहाँ पनि यस्तै हो, धुलै धुलो। दरबारतर्फ प्रस्थान हुँदैछ हाम्रो 24 जनाको ग्रुप। ढुङ्गा छापेर मजाले बाटो बनाएको रहेछ। अहिले धुलो चाहिँ उडि नै राखेको छ। दर्शकवृन्द, अहिले हामी पुग्दैछौँ नेपालको ऐतिहासिक ठाउँ गोर्खा दरबार क्षेत्र। तर दरबार क्षेत्र पुग्नुभन्दा अगाडि हामीले यहाँ म्युजियम भेट्नेछौँ सायद।
यताबाट माथितिर भन्ने सूचना प्राप्त भएको छ प्रहरी दाजुभाइबाट। गोर्खा दरबार यताबाट भनेर देखाएको रहेछ। हामी अहिले गोर्खा दरबारको पछाडिको भागबाट हिँड्दैछौँ। क्याप्टेन रहनु भएको छ आज कुन्दन सर। हामी गोर्खा दरबारतर्फ प्रस्थान गर्दैछौँ। 30-31 वर्ष अगाडि चाहिँ आएको थिएँ म चाहिँ। त्यतिखेर सिँढी चढेर उक्लेर लगभग आधी घन्टा जति हिँडेर गएको थिएँ माथि दरबारमा। अहिले चाहिँ गाडी नै पुग्ने बाटो बनाइसकेको रहेछ साथीहरू। हामी बाइक यहाँ पार्किङ गर्छौँ, त्यसपछि हामीलाई लगभग 10 मिनट लाग्छ होला माथि पुग्नलाई। के के बोलेछौँ
केही छैन, भोलि म्युट हान्दैछ, म्युट हालेर म्युजिक हाल्दैछ, क्लियर हुन्छ
है। गोर्खा दरबार हामी उक्लिँदैछौँ यहाँबाट।
दाइ आज धेरै खुलिया छ
किन त्यस्तो होइन होला।
है। अघि वाइटबाट धेरै वाइट भएको छ अघि।
हाम्रो नितेश ब्रोलाई अहिले चाहिँ इनर्जी चढे जस्तो छ। अघि घामले एकदम लो भएको थियो है इनर्जी
अहिले नसोध्नु आज 38 डिग्री सेल्सियसमा होइन बाइक बोक्नु पर्दै
है, त्यो घाम लागेको बेलामा। हजुर बाइकले आज अलिअलि जिस्काए पनि हामीलाई।
जिस्कायो। आधी जनसङ्ख्यालाई त बोरै बनायो होला।
यहाँनिर
कुर्दा कुर्दै
हनुमान भन्ज्याङ
हनुमानको शक्ति हामी सबैलाई
खुल्ला छ त यता।
यताबाट रहेको छ दरबार जाने बाटो। हामी चाहिँ दरबार छिरौँ। सेनाहरू हुन्छ। हामी यो तल बाइक पार्किङ गरेको ठाउँबाट लगभग 5-7 मिनटमै यो दरबार प्रवेशद्वार आइपुगेका छौँ। नहिँडेको धेरै भयो होला, श्वास आइरहेछ। हजुरहरूले यता देख्न सक्नुहुन्छ दरबार प्रवेश क्षेत्र। हामी दरबारको भित्री एरियामा आइपुगेका छौँ। श्वासले बोल्न गाह्रो भयो, माफ गर्नु होला। अब यता रहेको छ दरबार, सायद यता मन्दिर पनि होला। आउनुहोस् हामीसँगै जाउँ। यता मन्दिर पनि देख्न सक्नुहुन्छ हजुरले। यताभित्र चाहिँ फोटो खिच्न पाइँदैन। महादेव मन्दिर रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ महादेव मन्दिर रहेछ। गोर्खाको सबैभन्दा हाइटमा रहेको मन्दिर हो यो। यहाँ बसा पनि देख्न सक्नुहुन्छ हजुरहरूले। माथि त्रिशूल छ।
यता सूर्यदेव हो कि जस्तो लाग्छ। के बाबु यो पुनर्निर्माण भएको रहेछ यो दरबार चाहिँ। धेरै वर्ष अगाडि आउँदाखेरि यस्तो थिएन, अहिले चाहिँ पुनर्निर्माण भइसकेको पायौँ। यो चाहिँ नरिवल फुटाउने राखेको रहेछ यहाँ साथीहरू। यस्तो गरेर नरिवल राख्यो अनि टक्क काट्यो।
यो चाहिँ गोरखकाली मन्दिर, कालीको मन्दिर, मेन पूजा गर्ने गोरखकालीको मन्दिर यो भयो भने, अनि गोरखनाथको चाहिँ तल प्रकट हुनुभएको, त्यहाँ तल गुफा छ।
हजुर हजुर, मेन पूजा गर्ने। हजुर, ए हजुर चाहिँ हाम्रो राइडर पण्डित होइन?
यहाँ म प्रतिनिधि हुँ, हल्का फिल आइरह भएर बोलिदिइहालेँ।
धन्यवाद। अहिले चाहिँ हामी गोर्खा दरबार हेरेर फर्किँदैछौँ। साथीहरू माथि लाइनमा आउँदै हुनुहुन्छ। साँझको 7 बज्नलाई 10 मिनट बाँकी छ। हाम्रो यात्रा आज अलिकति ढिलो भएको छ, बिचमा दुईवटा बाइकको कारणले गर्दाखेरि दुईवटा बाइकमा अलिकति समस्या आएको थियो। अब लिगलिगकोटको भिडियो चाहिँ राति अँध्यारोमा कस्तो आउला साथीहरूलाई, भएन भने भोलि बिहान चाहिँ देखाउने छु। त्यसको लागि क्षमा प्रार्थी छौँ भन्नु पर्यो। हाम्रो 21वटा बाइकको लाइन चाहिँ मजाले देखियो होला अब यो पुलमा। साथीहरू अहिले हामी माथि लिगलिगकोटको डाँडातिर जाँदैछौँ। साथीहरू अगाडि गइसक्नुभयो। हामी चाहिँ सुवर्ण सरको प्याकिङले गर्दा एकछिन ढिलो भएको छ। अहिले बिहानको 9 बजेर 7 मिनट गइसकेको छ। हामीले ब्रेकफास्ट खाइसक्यौँ, त्यसपछि यहाँबाट हिँड्दैछौँ। लगभग हामी 10 मिनटमा माथि लिगलिगकोट पुग्नेछौँ। Thank you for visiting Liglikot resort. ए यताबाट पिच बाटो रहेछ नि त, ल पिचै पिच बाटो रहेछ नि यताबाट। हिजो हामीले बेसरी धुलो खायौँ, यताबाट त पिचै पिच बाटो रहेछ। साथीहरू यहाँ हुनुहुन्छ, हाम्रो सबै साथीहरू। बाबा हामी भिडियो हानौँ ल, भिडियो हानौँ। बाबु रेडी हो? हामी अहिले लिगलिगकोटको नजिक पुगेका छौँ। अनि यताबाट आइयो रिसोर्टबाट, अनि यहाँबाट हामी जाँदैछौँ। साथीहरू चाहिँ अगाडि बढिसक्नु भएको छ। यहाँ म अनि हाम्रो सुवर्ण सरको बाबु अनि हाम्रो सरको चाहिँ यहाँ पङ्चर भएर हावा हाल्दैछौँ। हामी आउँदैछौँ होइन सर? एकछिन हामीलाई अलमल भएको छ। अब हामी केही बेरमा यहाँ झन्डा देख्न सक्नुहुन्छ हजुरहरूले। लगभग अब हामीलाई 5-7 मिनटमा हामी लगभग त्यहाँ पुग्छौँ। हामी चाहिँ यहाँ तलबाट आयौँ, अहिले लिगलिगकोट माथि टपमा जाँदैछौँ। यता हजुरलाई झन्डा देख्न सक्नुहुन्छ नेपालको। किरण दाइ, हामी कहाँ आइपुग्यौँ?
हजुर, हामी लिगलिगकोट
हजुर
बाटो चाहिँ साह्रै डेन्जर रहेछ है।
हजुर,
अब यहाँबाट कति हिँड्नुपर्ने हो भने थाहा छैन, हेरौँ।
धेरै छैन जस्तो छ।
होइन, यसो हेर्दाखेरि चाहिँ सुनेअनुसार चाहिँ धेरै छ जस्तो देखियो।
10 मिनटको बाटो होला जस्तो एस्टिमेट गरेका छौँ साथीहरू हामीले। यो ऐतिहासिक लिगलिगकोट प्रवेशद्वार स्वागतम, तपाईँहरूलाई पनि स्वागत छ। तपाईँहरू हामीसँग निरन्तर यात्रामा अगाडि आउनुहोला। यहाँबाट पार्किङ गरेर हजुरहरू 10-15 मिनट जतिमा चाहिँ माथि पुग्न सक्नुहुन्छ लिगलिगकोट डाँडा। कति तपाईँको उमेर कति? 75 है?
मेरो 85।
85 वर्षको हाम्रो राइडर पनि यहाँ आउँदै हुनुहुन्छ। तर उहाँ 85 वर्ष चाहिँ कहिले हुनुहुन्छ भने 3004 सालमा चाहिँ 85 वर्ष हुनुहुन्छ।
गफ दिने पनि एउटा 3004 त होइन कि क्या हो,
अहिले 2082 साल होइन, अबको 22 वर्षपछि तपाईँ 85 वर्ष हुनुहुन्छ
82 हो। कहाँ 22मा पुग्छ?
होइन?
पुग्दैन नि।
बिहानी पखको अहिले 9:30 बजेको छ। साथीहरू माथि पुगिसक्नु भएको छ। अहिले हामी लिगलिगकोट माथि हाइटमा आइपुगिसकेका छौँ। साथीहरू देख्न सक्नुहुन्छ, उहाँहरू स्वागतको लागि बस्नु भएको छ। हजुरहरू धेरै बेरदेखि पर्खिनुभयो होला। आजको राजा चाहिँ उहाँ घोषणा गरिएको छ। राजा चुन्नलाई दौड प्रतियोगिता कतिखेर जित्नुभयो है?
सर मैले जितेँ नि, सबभन्दा फर्स्टमा यहाँ आइपुगेँ।
आजको राजा चाहिँ उहाँ हुनुहुन्छ।
म राजा भएँ, दुईजनाले मलाई त्यहाँ हमला गरे, मलाई धकालेर।
ए हजुर, यहाँको पुजारी हो, रातै कपडामा हुनुहुन्छ।
पूजाको आरीमा भएको खाने।
अरे हाम्रो साथीसँग जिस्किने रमाइलो हुन्छ त्यही भएर।
32।
अनि सरोज सर, कस्तो लाग्दैछ हजुरलाई?
एकदम रमाइलो।
है, हामी पनि पहिलोपटकै होला सायद है।
हजुर हजुर, एकदम पहिलोपटक
हाम्रो धेरै साथीहरूको नै यो लिगलिगकोट पहिलोपटकको यात्रा हुँदैछ।
गोर्खा हुँदै लिगलिगकोट आइपुग्यो। हजुर, रमाइलो हुँदैछ।
असाध्यै रमाइलो हाइटमा रहेछ है।
हजुर,
चारैतिरको 360 सिन देखिन्छ जस्तो छ होइन त?
त्यसै लिगलिगकोट चाहिँ भने आइदो रहेछ चारैतिर।
त्यही त, भ्यू कति राम्रो देखिन्छ यहाँबाट। यहाँको बारेमा चाहिँ पालुङटारको उपाध्यक्ष होइन, उहाँले केही कुरा भन्दै हुनुहुन्छ।
हजुर,
हजुरको परिचय?
मेरो कृष्णबहादुर थापा मगर, पालुङटार नगरपालिका वार्ड नम्बर 2 को वडा अध्यक्ष।
हजुर हजुर, यसको बारेमा केही हामीलाई भनिदिनु होला।
अब हाम्रो अब यो लिगलिगकोट ऐतिहासिक ठाउँ भइहाल्यो।
हजुर
नेपालको इतिहासमा सबैले चिन्छ, विश्वमा नै चिन्छ।
हजुर
नेपालको स्थापना अब शिलान्यासै नेपालको राज्यको स्थापना भएको र द्रब्य शाहले यहाँ पहिला मगरहरूको राज्य थियो होइन, दलसुर घरले मगरले 10औँ वर्षसम्म यहाँ एउटा प्रतिस्पर्धी रूपमा दौडिएर दसैँको टिकाको दिनमा दौडिएर राजा हुने चलन थियो।
हजुर हजुर हजुर
जो पहिला हुन्थ्यो उसो उहाँ नै हुनुहुन्थ्यो।
हजुर
तर द्रब्य शाह लमजुङको त्यो पारी राइनासको डाँडाबाडी पछि चाहिँ आएर, हजुर त्यो लमजुङ हो हजुर, अनि त्यहाँबाट यहाँ आएर उहाँले चाहिँ यहाँ जित्नुभयो।
हजुर, यो होइन हजुर, राइनसको डाँडा? हजुर, ए लमजुङ। हजुर हजुर
जितेपछि यहाँबाट यो लिलीकोटलाई राज्य गरेर चाहिँ विस्तार गर्नुमा त्यहाँ गोर्खा राज्य पारी गोर्खा लिनुभयो।
हजुर
त्यो बेला गोर्खा नै भन्थ्यो। त्यहाँपछि अनि त्यसपछि अब 5औँ 6औँ 7औँ पुस्तापछि पृथ्वीनारायण शाहले चाहिँ नेपालको एकीकरण गरेर नेपाल राज्यको स्थापना भएको हो।
हजुर,
सुरुवात चाहिँ त्यसरी हो। र हाम्रो यो पेरिफेरीमा हाम्रो 2 नम्बर वडामा एउटा यो हस्पिटल छ, युनाइटेड मिसन टु नेपाल, 32वटा राष्ट्रको, हजुर 32 राष्ट्र विदेशीहरूको 32 राष्ट्रको एउटा संस्था छ युएन भनेर तपाईँलाई पनि थाहा छ होला,
ए हजुर, यो होइन हजुर? हजुर
म मलाई थाहा छ।
थापाथलीमा है युएन हेडक्वार्टर भन्ने। उनीहरूले चाहिँ अब यो यहाँ सुरुमा यो ठाउँमा चाहिँ स्वास्थ्य, शिक्षा र कृषिको चाहिँ प्रचार गरेर विकास गर्नलाई यहाँको मान्छेलाई जनचेतना फैलाउनको लागि उहाँले आउनुभयो। र यो चाहिँ 25 सालमा हस्पिटल बन्यो, तर 13 सालदेखिको यहाँको शिक्षा र स्वास्थ्य स्कुल पनि त्यो छ। सुरुवात उहाँहरूले गर्नुभएको। त्यहाँ कृषि भन्ने ठाउँ नै छ, कृषिको कार्यक्रम गर्ने प्रोग्राम गरिनु भएर उहाँ त्यो बेलाको आधुनिक किसिमले गरिनु भएको। तर उहाँले छोडेपछि अब त्यही हो हाम्रो बानी, त्यो जस्ता तस्तै भयो, फेरि उही पारामा पुरानै उसमा गइयो है।
जस्ता हो हो हो
हाम्रो परिचय चाहिँ यही हो। विशेष त यो लिगलिगकोट र यो हस्पिटलले चाहिँ हाम्रो यो ठाउँलाई चिनाउँछ
हस्पिटल
चिनाउनु
पिपल
हजुर।
आम पिपल
भनेर चाहिँ। अनि किन युएन हस्पिटल यो त्यो बेला चाहिँ बाटोघाटोको पनि सुविधा थिएन है, अन्त पनि हस्पिटल त्यति थिएन।
हो,
अहिले त बाटोघाटोको सुविधा पनि छ।
सबैतिर सुविधा छ। हो,
अनि आफ्नो छोराछोरी पनि सहरमा छन्, गाउँमा बुढाबुढी छ। अनि यसो बिरामी भइहाल्यो बाबुआमालाई यहाँ आउन भन्दा उहीँ आऊ भन्दाखेरि अहिले त्यो भयो।
ऊ आऊ भने
पहिला त तपाईँ धादिङदेखिको चितवनदेखि पनि यहाँ उपचार गर्ने ठाउँ हो।
हो,
ए हजुर
अहिले चाहिँ अब यो 58 सालमा मिसनले छोडेपछि स्थानीय सरकारले स्थानीय सत्ता आएपछि त स्थानीय भयो, त्यहाँभन्दा अगाडि
हजुर
सानो
चाहिँ स्थानीय समुदायले चाहिँ समाजले चलाएको थियो।
हो, धेरै राम्रो, धेरै राम्रो।
अनि त्यो छ।
हजुर। ए हजुर हजुर। यहाँ रहेको छ भीमेठान, भीमेठान लिगलिग भीमेठान।
के रहेछ यता?
यो ढुङ्गा डेन्जर छ है।
म त यहाँ बाटो हो।